आउनुहोस् त दाइ भन्छन्। गए किन बोला, सामान किन्न बोला छन् भनेर जान्छु खुसी भएर। उहाँ त टिकटकमा भाइरल भइहाल्नु भएको छ भन्छन्। त 1 रुपियाँ पनि लाग्दैन।
किन कालो भएर हो?
होइन, बिहान नुहाएर आउँ, अलिक गोरो देखेछु नि।
सधैँ नुहायो भन्नुहुन्छ, डुङ्ग गनाउनुहुन्छ फेरि।
होइन, 15 दिनमा एक दिन त नुहाइहाल्छु म। ट्राफिक चौकको हिरा हो भनेर सबले चिने। अब जसले चिन्यो चिन्यो, नत्र घरमा गएर चिनाउनु पर्ने भएको छ।
घरमै जाने, मलाई चिन्नुहोस् भन्ने जबरजस्ती, नचिनेपछि
मलाई चिन्नुहोस् भन्ने। अब नचिनेपछि अब चिया सिया खुवाएर जबरजस्ती चिनाउनु पर्यो।
के भन्छन् तपाईँलाई भाइरल हुँदा टोलका छिमेकका तपाईँका साथी सर्कलहरूले के भन्छन्?
अब कोहीले भन्छ चाउमिन खान जाने होइन, कोहीले भन्छन् ओ टिकटक के छ, कोहीले भन्छन् अन्डा चाउमिन खाने होइन।
हजुर,
अब
तपाईँको उत्तर के हुन्छ?
मैले भने कि अब 1 करोड भेटाएपछि पो चाउमिन खाने हो। खोज्न त म खोजिरहेको छु।
कता कता खोज्नुहुन्छ?
अब ट्राफिक चौकदेखि लिएर यसो तुलसीपुर चौक घुमेर फेरि घर गइहाल्छु।
घर गइहाल्नुहुन्छ। अनि तपाईँ बाटोमा खोजेर कहाँ भेटिन्छ? झाडीमा भेटिन्छ नि 1 करोड त। हजुर,
झाडीमा एक दिन खोज्न लाग्थ्यो, एउटा सर्प बसेको रहेछ।
भगवान् को को चिन्नुहुन्छ तपाईँ?
भगवान त भोलेनाथ, हनुमानजी, राधा कृष्ण, श्रीराम अनि सबले चिन्छु, मलाई पनि चिनेछन्।
हजुर हजुर हजुर, चिने। भोलेनाथसँग तपाईँको साइनो के पर्छ?
मेरो भोले बाबा हुनुहुन्छ,
ए बाबा हुनुहुन्छ। अनि श्रीरामसँग?
उहाँको नाति जस्तै हो म।
तपाईँ त झन् त्यो क्रिम लगाउनुहुन्छ नि, कालो त हुनुहुन्छ तपाईँ, फेरि कालो भनेर मैले हेप्न खोजेँ होइन।
हजुर।
मान्छेको वर्ण हुन्छ नि त, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही चुकिलो हुन्छ होइन। तपाईँ त त्यो लगाउँदाखेरि झन् निलो चुकिलो देखिनुहुन्छ त झन्।
अब हिजो एउटीले चाहिने गोरो छ भनेर गएको केरा, फेरि अझ कसरी कालो भयो।
तपाईँलाई अब राजनीतिक कुरा त नसोध्ने भन्नुभयो होइन। नेपालमा पूर्व राजाको नाम भन्नुहोस् त।
पूर्व राजा नेपालैको हुन्?
हजुर हजुर,
ए त्यति हो।
ल ठिक छ। पूर्व राजाको छोराको नाम के हो?
पूर्व राजा छोराको
हजुर,
कतै पारस शाह त होइन? पारस
कस्तो लाग्छ पारस?
ठिकै छन्, भेट गरे छैन के तर ठिकै छन्।
गजब छन्? भेट्ने इच्छा छ? के भन्नुहुन्छ भेटेपछि पारस शाहलाई?
अब भेट्ने बित्तिकै पहिला त चाहिने अब नमस्कार गर्ने हो, अब आफूले पनि गर्न पठाउने हो।
एक नम्बर बुदामा के छलफल हुन्छ?
अब एक नम्बर बुदामा चाहिने सर के छ हाल खबर, राम्रो काम गर्नु भएको छ कि भएको छैन, गर्नु भएको छैन भने कमसेकम मसँग सोध्नुहोस्।
अनि दुई नम्बर बुदा?
अब दुई नम्बर बुदा, अब दुई नम्बर बुदा चाहिने त्यही हो कि तिमीले मैले नजाने कुरा तिमीले सिकाउने।
हजुर, पारस शाह दुई नम्बर बुदा। अनि तिन नम्बर बुदामा के हुन्छ?
अब तिन नम्बर बुदामा तपाईँ आफ्नो घर जानुहोस्, म आफ्नो घर जान्छु। ओम गण गण गणपतये नमः भनेर सुरुमा भन्नुपर्छ। अब सबै पूजापाठ गरिसकेपछि लास्टमा चाहिने वही फिल्मी गीत सुनाउने हो। ओ रात टिका निदरमा टलक्क टल्कियो, त्यसको अगाडि के हो?
दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट यो भिडियो सामग्री तयार पार्दा हाम्रो फ्रेममा रहनुभएको एकजना दाई एकदमै टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालमा भाइरल भइसकेपछि उहाँको चर्चा चुलिएको छ। अझ भनौँ टिकटक प्रयोगकर्ताहरूले त उहाँका आवाजहरूमा र उहाँका क्लिपहरू काटेर टिकटकमा भाइरल नै बनाउनु भएको छ र भाइरल हुनुभएको छ। उहाँ हुनुहुन्छ हिरा गुप्ता।
नाम चाहिँ उहाँको काले दाई रहेको छ। उहाँ रमाइलो कुराकानी गर्नुहुन्छ। यो कुराकानी हामीले मनोरञ्जन रमाइलोको लागि बनाएका छौँ। तपाईँहरू हेर्नेहरूले मनोरञ्जनको आँखाबाट हेरिदिनु भयो भने एकदमै राम्रो देखिनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब हामी कुराकानीतर्फ लाग्छौँ। काले दाई, स्वागत छ।
धन्यवाद।
तपाईँ काले दाई भन्नु बित्तिकै एकदम खुसी हुनुहुन्छ होइन? किन कालो भएर हो?
होइन, बिहान नुहाएर आउँ, अलिक गोरो देखेछु नि।
सधैँ नुहाए भन्नुहुन्छ, डुङ्ग गनाउनुहुन्छ फेरि।
होइन, 15 दिनमा एक दिन त नुहाइहाल्छु म।
अनि हिजो पनि नुहाए भन्नुहुन्थ्यो होइन, आज पनि 15 दिन भइसक्यो,
अब आज नुहाएर आएको त धेरै मान्छेले पत्याउँदै पत्याइनन्।
चिया खुवाएर पताउन लगाउनु भयो।
अब चिया सिया खुवाउँछु, पत्याउनुहोस् भन्दाखेरि आएको छु के र, अब खै पत्याए कि पत्याइनन्।
भाइरल हुँदा र नहुँदा के फरक हुने रहेछ? पहिले पहिले एकदम मलाई जसरी भयो भने भाइरल हुनु पर्यो भन्नुहुन्थ्यो तपाईँ होइन?
हजुर।
अब भाइरल भइसकेपछि फरक चाहिँ के भेटाउनु भयो?
अब फरक चाहिँ के हो भन्दाखेरि भाइरल नहुँदाखेरि मान्छेले खासै चिनेनन्।
हजुर,
अब भाइरल भइसकेपछि प्रत्येक मान्छेले मलाई चिने,
चिने।
यो ट्राफिक चौकको हिरा हो भनेर सबले चिने। अब जसले चिन्यो चिन्यो, नत्र घरमा गएर चिनाउनु पर्ने भएको छ।
घरमै जाने, मलाई चिन्नुहोस् भन्ने जबरजस्ती, नचिनेपछि
मलाई चिन्नुहोस् भन्ने। अब नचिनेपछि अब चिया सिया खुवाएर जबरजस्ती चिनाउनु पर्यो।
अनि के भन्छन् तपाईँलाई भाइरल हुँदा टोलका छिमेकका तपाईँका साथी सर्कलहरूले के भन्छन्?
अब कोहीले भन्छ चाउमिन खान जाने होइन, कोहीले भन्छन् ओ टिकटक के छ, कोहीले भन्छन् अन्डा चाउमिन खाने होइन।
हजुर,
अब
तपाईँको उत्तर के हुन्छ?
मैले भने कि अब 1 करोड भेटाएपछि पो चाउमिन खाने हो। आज चाहिँ 4 दिनदेखि बिहान बिहानै घुमिरहेको छु 1 करोड पाइन्छ भनेर।
हजुर
अब भेटिँदै भेटिन्न, आज बिहान पनि घुमेको भेटिनँ।
हजुर,
अब नभेटाएपछि चाहिँ अब के गर्ने, एउटा डोनर लगेर खाउँ।
डोनट लगेर खानुभयो। खोज्ने चाहिँ क्रम जारी छ।
खोज्न त म खोजिरहेको छु।
कता कता खोज्नुहुन्छ?
अब ट्राफिक चौकदेखि लिएर यसो तुलसीपुर चौक घुमेर फेरि घर गइहाल्छु।
घर गइहाल्नुहुन्छ। अनि तपाईँ बाटोमा खोजेर कहाँ भेटिन्छ? झाडीमा भेटिन्छ नि 1 करोड त। हजुर,
झाडीमा एक दिन खोज्न लाग्थ्यो, एउटा सर्प बसेको रहेछ, झन्डै भागे भागे।
भाग्नुभयो। अनि टिका सिका लगाएर आउनु भएको च्याट्ट परेर
आज मङ्गलबार हो, आज पूजा गर्छु मैले,
पूजा गर्नुहुन्छ, धर्मकर्ममा विश्वास छ।
हनुमानजीको पूजा गर्छु सधैँ,
ए, नुहाएरै गर्नुहुन्छ।
नुहाएरै गर्छु, ननुहाउने पनि खुसी हुन्नन्।
ए, भगवान् को को चिन्नुहुन्छ तपाईँ? हजुर
भगवान त भोलेनाथ, हनुमानजी, राधा कृष्ण, श्रीराम अनि सबले चिन्छु, मलाई पनि चिनेछन्।
हजुर हजुर, चिने। भोलेनाथसँग तपाईँको साइनो के पर्छ?
मेरो भोले बाबा हुनुहुन्छ,
ए, बाबा हुनुहुन्छ। अनि श्रीरामसँग?
उहाँको नाति जस्तै हो म।
अब दारी फुलिसके अनि कहाँबाट नाति हुनुहुन्छ तपाईँ त?
दाढी भर्खर त हिजो चाहिने कालो गराएको थिएँ, कहाँबाट फुल्ले।
हजुर, यो छ नि क्रिमले मुख धुन्छु भन्नुभयो होइन, कति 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 महँगो क्रिमले मुख धुनुहुन्छ?
हजुर। महँगो त लास्टै महँगो क्रिमले मुख धुन्छु, त्यही 15 रुपियाँ पत्तावाला पाइन्छ त फेयर एन्ड लभली, त्यसले हो।
हजुर, तपाईँ त झन् त्यो क्रिम लगाउनुहुन्छ नि, कालो त हुनुहुन्छ तपाईँ, फेरि कालो भनेर मैले हेप्न खोजेँ होइन।
हजुर।
मान्छेको वर्ण हुन्छ नि त, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही चुकिलो हुन्छ होइन? तपाईँ त त्यो लगाउँदाखेरि झन् निलो चुकिलो देखिनुहुन्छ त झन्।
अब हिजो एउटीले चाहिने गोरो छ भनेर गएको केरा, फेरि अझ कसरी कालो भयो।
तरुनीहरूले के भन्छन् तपाईँलाई? आजभोलि त पसलको व्यापार बढ्यो होला भाइरल भएपछि।
अब गोरो हुम नहुम आज भोलि गोरै भन्छन् के र,
गोरो भन्छन्।
लास्टै गोरो हुनुहुन्छ भन्छन्।
ए,
त्यो माथि फेरि क्रिम दल्न मन लाग्छ, झन् गोरो हुँ भनेर।
झन् निलो हुनुहुन्छ। त्यो क्रिमले तपाईँले निलो बनाउँछ भने साँच्चै चुकिलो हरियो।
अब सेतो गराउँछु भनेर क्रिम ल्याएको त कालो बनाइहाल्छ, के क्रिम रहेछ।
अब
हजुर।
तपाईँलाई अब राजनीतिक कुरा त नसोध्ने भन्नुभयो होइन, नेपालमा पूर्व राजाको नाम भन्नुहोस् त।
पूर्व राजा नेपालैको हुन्?
हजुर हजुर,
अब पूर्व राजा अब जस्तै ज्ञानेन्द्र थिए, ज्ञानेन्द्र अङ्कल भन्नु पर्यो,
ज्ञानेन्द्र। अङ्कल भन्नु पर्यो। अनि
त्यसपछि वीरेन्द्र अङ्कल, अनि त्यस पछाडि कुन अङ्कल थिए त्यो एकछिन
अङ्कल अगाडि होला कहाँ पछाडि होला?
नै ज्ञानेन्द्र, अनि चाहिने त्यति है।
ल ठिक छ। पूर्व राजाको छोराको नाम के हो?
पूर्व राजा छोराको
हजुर।
कतै पारस शाह त होइन,
कस्तो लाग्छ पारस?
पारस ठिकै छन्, भेट गरे छैन के र, तर ठिकै छन्।
गजब छन् सबैले। राजाको छोरो त यो अनुशासनहीन भयो भनेर गाली गर्छन् त सबैले।
गाली गर्छन् के र, तर अब गलत गरे पनि त गाली गर्ने भयो त।
गलत गर्छन् उनले।
अब खै भेटेपछि थाहा हुन्थ्यो।
भेट्ने इच्छा छ? के भन्नुहुन्छ भेटेपछि पारस शाहलाई?
अब भेट्ने बित्तिकै पहिला त चाहिने अब नमस्कार गर्ने हो, अब आफूले पनि गर्न पठाउने हो।
पारसलाई पनि नमस्कार गर्नु पठाउने।
मैले गर्छु नि पहिला, अनि पछिबाट गर्न पठाउने, अनि त्यसपछि कुराकानी हुन्छ।
के कुरा हुन्छ पहिलो एक नम्बर बुदामा के छलफल हुन्छ?
अब एक नम्बर बुदामा चाहिने सर के छ हाल खबर, राम्रो काम गर्नु भएको छ कि भएको छैन, गर्नु भएको छैन भने कमसेकम मसँग सोध्नुहोस्। त्यस्तै राम्रो राम्रो कुराहरू सिकाउँथे।
अनि दुई नम्बर बुदा?
अब दुई नम्बर बुदा, अब दुई नम्बर बुदा चाहिने त्यही हो कि तिमीले मैले नजाने कुरा तिमीले सिकाउने।
हजुर, पारस शाह दुई नम्बर बुदा। अनि तिन नम्बर बुदामा के हुन्छ?
अब तिन नम्बर बुदामा तपाईँ आफ्नो घर जानुहोस्, म आफ्नो घर जान्छु।
अब बुदा बढाम कि नबढाम?
नै अब लास्ट गरिदिनुहोस्, the and.
त्यसमा त घर गइसकेपछि त बुधै सक्यो।
सकिहाल्यो।
अनि यहाँ त अब राजनीतिक दलले केही गर्न सकेनन्, राजा ल्याउनुपर्छ भन्छ। तपाईँ राजा ल्याउनुमा हुनुहुन्छ कि हुनुहुन्न?
म अब कसैले केही गर्न सकिन्नन् भने त राजा त ल्याउनै पर्यो।
को राजाले ल्याउने
अब राजा भन्ने कहाँ छन् कहाँ छन्, कसले ल्याउने हो?
नेपालमा? ल राजा चाहिएको छ कि छैन?
अब राजा त अहिले चाहिए छैन।
छैन। राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
राजतन्त्र ठिक
कसरी ठिक?
र होइन, राजतन्त्र नै गणतन्त्र ठिक।
गणतन्त्र ठिक।
हजुर।
किन, कसरी ठिक?
अब गणतन्त्र भनेको मान्छे जितेपछि केही केही काम गर्लान्, राम्रो विकास गर्लान् भन्ने एउटा आश हुन्छ, राम्रो गरून् के र, त्यही हो।
हो। महिलालाई कतिको सम्मान गर्नुहुन्छ तपाईँले?
महिलालाई त मैले धेरै सम्मान गर्छु।
के कुरा?
दोकानमा आउँछन्, चुरा टिकी किन्छन् मेरो, कस्मेटिकको सामान लग्छन्, धेरै सम्मान गर्छु।
चुरा टिकुली किनेर लैजान्छन्, के भन्छन्?
किनेर लैजान्छन्।
आज हिजो चाहिँ अब तपाईँ भाइरल भइसक्यो, हिजो आएका ग्राहकले के भने?
अब मान्छे टेम्पूमा बसे हुन्छन् भने मलाई बोलाउँछन्, आउनुहोस् त दाइ भन्छन्।
बोलाउँछन्।
गए किन बोलाएको, सामान किन्न बोलाछन् भनेर जान्छु खुसी भएर, उहाँ त टिकटकमा भाइरल भइहाल्नु भएको छ भन्छन्। त एक रुपियाँ पनि लाग्दैन, त्यस्तो पनि हुने रहेछ।
त्यस्तो पनि हुँदैन।
खुसी भएर गएको मान्छे टिकटकमा त भाइरल हुनुभएको छ भन्छन्, मेरो घाटा लागिन।
घाटा लाग्यो। अब बिहान पूजा गर्नुभयो नि तपाईँले, भगवान्सँग कसरी त्यो मन्त्र हुन्छ नि, कसरी गर्नुहुन्छ?
हजुर।
गर्नुहोस् त।
बिहानको मन्त्र अब ओम गण गण गणपतये नमः भनेर एउटा गीत, मतलब गीत होइन त्यो भजन।
सुनाइदिनुहोस् फेरि।
ओम गण गण गणपतये नमः भनेर सुरुमा भन्नुपर्छ।
अब सबै पूजापाठ गरिसकेपछि लास्टमा चाहिँ वही फिल्मी गीत सुनाउने हो।
अब तपाईँले ओम गण गण गणपति नमः भन्नुहुन्छ, अनि उताबाट के उत्तर आउँछ?
हजुर। खै आज कति वर्षदेखि गरेछु केही बोल्दै बोल्दैनन्।
उत्तर आउनु उताबाट।
एक न एक दिन बोल्छन् भने कोही बोल्दै बोल्दैनन्। पूजापाठ गर्छु आइहाल्छु।
आइहाल्नुहुन्छ। अनि फिल्मी गाना पनि गाउनुहुन्छ?
फिल्मी गाना गाउन त गान्न, तर
सुन्नुहुन्छ।
सुन्नभरि जान।
ल आज चाहिँ एउटा गीत मैले हिजो तपाईँले 7वटा गीत सिकाएँ होइन, एउटा गीत गाउनु।
नेपाली, अब नेपाली गीत कुन कुन सिकाउनु भएको थियो त्यो बिर्सिहालेँ।
एउटा गाउनुहोस् जुन भयो पनि। ल
ओ रात टिका निदरमा टलक्क टल्कियो, त्यसको अगाडि के हो?
त्यो तपाईँले एक टुक्का मात्रै गाउने, त्यो एउटा मात्रै गाउनुहुन्छ क्या अर्को पनि कण्ठ पार्नु होला भोलि?
हुन्छ,
भोलि चाहिँ अर्को तयारी गर्नु होला।
यो अलिकता गायो भने मान्छे हेर्न लगाइहाल्छन् त।
तपाईँ आँखा नसालु रहेछ नि,
हजुर,
कसरी यस्तो भयो?
भोला खाएर।
तपाईँले त यो भोलाको कम्पनीले फ्रीमा दिनुपर्ने, तपाईँले त भोलै भोलाको प्रचार गरिराख्नु भएको छ।
अब आसमा बसेको छु आउँछन् कि भनेर, अब आए त ठिक छ, नत्र वहीँ पुग्नु पर्ला।
भोलाको कम्पनीमा कति पैसा माग्नुहुन्छ विज्ञापन गरेको?
अरे कमसे कम 200-400 दिए पनि धेरै हो।
अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
अब दर्शकबिनहरूलाई हेरिदिनु पर्यो, राम्रो हाँसोको लागि बनाएको, रमाइलोको हाँसो रमाइलोको लागि बनाएको हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, त्यसै अनुसारले हेरिदिनु होला। त्यही भन्नु कि अरू केही छ भन्ने?
अब हेर्दाखेरि मान्छे हाँसिहाल्छन्।
ल तपाईँले धेरै धेरै धन्यवाद।
धन्यवाद।